हेलो नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो भिडियो चाहिँ स्पेसल तपाईँहरूको लागि है त। किन भन्दाखेरि स्पेसल तपाईँहरूको लागि चाहिँ अझ म जापानमा लगभग आएको पनि 7 महिना भइसक्यो। 7 महिनामा लगभग आज मेरो चाहिँ मेन्सेचु भएको थियो हल्का यताउता होइन। किनभने अब त्यस्तै हो, बोनस कति दिने, अब तिमी कस्तो काम गरिरहेछौ, के भइरहेछ अहिलेसम्म कामको बारेमा कस्तो भइरहेछ, तिमीले के गरी सिकिरहेछौ भनेर भन्दाखेरि त्यही प्रश्न सोधिआयो। अनि त्यसै क्रममा अब दियो अलिक अब भाषाको सबै त व्याख्या गरेर दिन सकिँदैन होइन। मलाई जहाँसम्म लाग्छ कि त्यो भाषा बन्दैन जस्तो लाग्छ यस्तो पाराले। अब सकेसम्म यो बोली नै रहेछ, बोल्ने भाषा चाहिँ बोल्यो भने आउने, अब पढेर त्यो युज नै गरेन भने आउँदैन क्या एक त भाषा। त्यस्तै हो जापानमा होइन। त्यस कारणले गर्दा अब तिमी एबिसी तिनवटा ग्रेडमा हुन्छ, तिनवटा ग्रेडको लागि चाहिँ कुन ग्रेडमा तिमी राम्रो गर्यो जस्तो लाग्छ, कुन ग्रेडमा पढ्छौ जस्तो लाग्छ भने मैले त्यस्तै भनिदिएँ। अब म मेरो कामको हिसाबले गर्दा बी ग्रेड, अब मेरो भाषा हिसाबले गर्दा सी ग्रेड भने। अब त्यो कारणले गर्दा ल तिमीलाई बी भएको छौ भन्यो। बोनस चाहिँ आउँछ, अब बोनस आउँछ भनेको छ। अब अर्को महिनामा के कति आउँछ त्यही नै आउँछ। अनि के एप्स डाउनलोड गर्नु भन्थ्यो, त्यो पनि भनिरहेको थियो अघि। म त यहाँ भोक लागेर है काम यस्तो भइरहेछ कि होइन, यो हप्ता चाहिँ मेरो काम धोबी नै पेलै भयो क्या। किन भन्दाखेरि पछिल्लो अघिको हप्ता चाहिँ मस्त सुतियो, 3 दिन छुट्टी दिइहाल्यो। त्यस कारणले थोरै थोरै क्या 5 घन्टाको काम भयो, 3 दिन एक हप्तामा 3 दिन काम भयो, 3 दिन सुताइ भयो। त्यो कारणले गर्दा अहिले यो हप्ता चाहिँ फुलका 9 बजीदेखिको बेलुका 1 बज्छ, आउँदा 1:30, सुत्दा 2 बजी सुत्यो। 2 बजी पनि निन्द्रा लाग्दैन, यतापल्ट उठ्दा 2:30, अनि बिहान 9 बजी 7-8 बजी चाहिँ उठ्नु परिहाल्यो। किनभने बिहान पनि सुग्गु 9 बजीदेखि काम, अनि 9 बजी उठ्ने मान्छे त 7:30तिर त उठिसक्नु पर्ने हुन्छ। भात पकाउनु पऱ्यो, तरकारी त अब लगभग मैले पकाएर राख्छु, दालसाल नभएको खण्डमा त पकाएर खानु पऱ्यो। अनि जापानमा सजिलो त छैन साथी हो होइन, किनभने मेहनत त्यहाँ गर्नुपर्ने हुन्छ। मेहनत सँगसँगै गर्नु त नगरी होइन क्या, हामी नेपाली हो, काम धोबी गरिन्छ क्या, मस्त गरिन्छ। गरे तापनि यहाँको मान्छेले कहिले गरिस् तैँले यो गरिस् चाहिँ कहिले पनि भन्दैन, किनभने विदेशीलाई हेप्नै हेप्छ क्या, अवश्य हेप्छ। त्यस कारणले गर्दा जापान आउनुभन्दा अगाडि साथीहरूलाई सोधेर अब भिडियोहरू हेरेर लगायत के गरेर हुन्छ होइन, कस्तो हुन्छ के गर्ने बुझेर आउनुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि कोही मैले चाहिँ अहिलेसम्म कसै पनि अब होटेल लाइनमा काम गरियो होइन, अहिलेसम्म कसैको गाली पनि खाएको थिएन, अब यस्तो खालको पनि भएको थिएन। किनभने यहाँ अब अलिकति मिस्टेक त अब गरेपछि त गाली त जसले पनि गर्छ, तर पनि अब कहिले पनि काम लगभग मैले चाहिँ मेरो ड्युटी 9 बजीदेखिको लगभग 10 बजी छ। 10 बजी चाहिँ मेरो उस गर्ने टाइम छ, लगभग सकिने टाइम छ। त्यो सकिने टाइममा चाहिँ मैले लगभग अब मान्छे त छ त्यहाँ, कस्टमर त ननिस्केर टन्नै छ, फुत्त नै निस्किनु भएन नि त। त्यो अवस्थामा चाहिँ मैले आधी घन्टा जति काम गरेँ भने धन्यवाद सन्यवाद पनि भन्दैन, अझ जहाँ पनि भन्ने के भन्दैन, अब आफूले भन्यो होइन, अब त्यही हो ओत्सुकारे सामादेश भन्दै निस्किने, ओसाकिने सिचुरेसनमा भन्दै निस्क्यो, निस्किन्छ। निस्के तापनि अब त यति गऱ्यो है तिमीले, अब यतिसम्म बस्यो धेरै धेरै धन्यवाद भन्ने चाहिँ तिमीहरूको बोलीमा आउँदैन। त्यो ओत्सुकारे सामादेश भन्छ, उनीहरूले आफूलाई आफूलाई जस्तै सोध्छ क्या। त्यस कारणले गर्दा अब जापानको यस्तै छ। अब अझसम्म त हाम्रो अरूको हेरेर त हाम्रो त धेरै नै राम्रो छ जस्तो लाग्छ, किनभने ल तेन्चो पनि राम्रो छ, यता फोको तेन्चो बुढीहरू पनि लगायत कम्पनी सबैको मान्छे राम्रो छ। कहिलेकाहीँ चाहिँ यिनीहरूको माइन्ड खुस्किन्छ, अब के कारणले हो त्यो थाहा भएन होइन। त्यहाँ भने यिनीहरूलाई अब चलाउने बोले बोल नबोले बोल, त्यो अनुसारले अहिले कामसाम जानिसक्यो, मजाले गरिन्छ। अब यही हो, कोही बेला अब यसो है, त्यही त कम्पनीमा चाहिँ कनेक्सन हुँदाखेरि चाहिँ सकिँदैन जस्तो लाग्छ बोल्नु त, किनभने स्पिच दिनुखेरि चाहिँ अलिक गाह्रै पर्छ। त्यस कारणले गर्दा अब कामको बारेमा यस्तो उस्तो गरेँ यस्तो गरेँ भन्नुको लागि गाह्रो हुँदो रहेछ। त्यस कारणले भाषा बनाएर आउनु भने तपाईँलाई राम्रो हुन्छ, किनभने भाषा बनाएर आइएन आफू त, किनभने पास गरेको एक वर्षभित्रमा आइन्दाखेरि भाषा लगभग हिरागाना काटाकाना पनि बिर्सिसकिसकेको थियो। यहाँ आइयो जसो तसो। मलाई चाहिँ जहाँसम्म लाग्छ जापान त्यो भाग्यले मात्रै ल्याएको जस्तो लाग्छ क्या। मेहनत चाहिँ नगरेको भने फेरि भाषा पढ्नुलाई यति मिहिनेत गरेँ कि मैले होइन, पठाउ गर्दा पनि पठाउनु आउँदाखेरि मोबाइलमा मिनिङ यत्तिकै हेरेको हेरेँ, खान्जी यत्तिकै हेरेको हेरेँ, हेरेर नै यहाँ पास गरियो, त्यसै त गरिँदैन। त्यस कारणले गर्दा अझै पनि अब SSW2 को लागि चेन्ज गर्नको लागि चाहिँ तिमीले भाषा अझै बनाउनु पर्छ भन्दै थियो आजको म्यानेजरले, भाषा बनाउनु पर्छ। फेरि म्यानेजर भनेको त्यो स्टोर म्यानेजर होइन, तेन्ची होइन, यो चाहिँ होल चाहिँ हामीलाई ल्याउने जुन म्यानेजर छ क्या, किनकि नेपालदेखि ल्याउने त्यसले चाहिँ के भनिरहेको थियो भने अब तिम्रो अलिकति भाषा सुधार्नु पर्ने हुन्छ, किन भन्दाखेरि अब टुको चेन्ज गर्नलाई त भाषा राम्रो भयो भने त हामीले दिन सकिँदैन भन्ने खालको पनि कुरा गर्यो। अब त्यस कारणले गर्दा भाषा चाहिँ इम्पोर्टेन्ट नै छ। अब के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। अब राम्रै भयो भने राम्रै होला, नराम्रो भएपछि 5 वर्षपछि फर्काउँला साथीहरू होइन। अब जापानको यस्तो रहेछ भनेर बुझी पनि हाल्यो, पैसा त धेरै थोर कमाइन्थ्यो, राम्रै हुन्थ्यो। अब टुमा चेन्ज गरेपछि लगभग 1-2 लाख 2 लाखसम्म त बचाउन सकिन्थ्यो होला जस्तो लाग्छ। अनि अब डिपेन्डेन्ट ल्याउनु पर्थ्यो, डिपेन्डेन्ट ल्याएपछि त 2 लाख त मस्त बचाउन सकिन्छ। 5 वर्ष काम गरे पनि पुग्यो क्या, 5 वर्ष दुईजना मस्त काम गरेर नेपाल फर्क्यो भने फर्किनु मन लाग्ने नेपालतिर। अब अवस्था त अहिले नेपालको त्यस्तै छ यार, आन्दोलन हरेकको पार्टी होला त्यो अनुसारको छ, फर्किनु मन लाग्दैन। अब फर्किनु मन लाग्दैन, हामी जस्तै युवाहरू सबै प्लान हुँदै फर्किनु मन लाग्दैन भन्दै बस्यो भने नेपाल त्यसै पनि ध्वस्त हुन्छ। तर पनि नेपालमा भएको, हामी विदेशमा भएको र नेपालमा भएको नेताहरूले कुन चाहिँले चाहिँ अहिलेको तत्कालमा चाहिँ राम्रो गर्छ, देशलाई बलियो बनाउँछ र पछिल्लोसम्म गर्छ भने त्यस्तोलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ साथी हो सबैले होइन। त्यस्तै छ अब भन्छु म चाहिँ होइन। अब आफ्नो तरिका, को को पार्टी मनपर्छ, को को मान्छे मनपर्छ, को व्यक्ति मनपर्छ त्यो हो। मैले अब धेरै नै बोल्दाखेरि नराम्रो पनि हुनसक्छ होइन। अब बोलिन्जेलखेरि सबैलाई त्यो नपच्नु पनि सक्छ। त्यसै कारणले गर्दा अब प्रत्येक अरूभन्दा नि युवाहरू क्या, अलिक हामी जस्तै 35 अब 25देखिको 35सम्मको युवाहरू चाहिँ अब बेरोजगारीहरू, अब 20देखिको 25को बेरोजगारी युवाहरू लगायत अब केही गर्छु भन्ने पनि नचाहिने, अनि पार्टीहरूको पछि पछि लाग्ने। लगभग अब पार्टीले त पैसा सैसा यता दिक रूपमा यता दिक दिन्छ त, एमाले काङ्ग्रेस माओवादीले त त्यो चाहिँ अवश्य दिन्छ क्या, त्यो हिँड्ने कारण त्यतातिर हिँड्छ। अनि पार्टीको जुन टाउकेहरू माथि पुग्छ तिनीहरू त्यही हो, पार्टीमा हाई हाई र हुहु गर्दै चुनावमा लगायत त्यता हिँड्छ। त्यसपछि लास्टमा त्यसलाई त्यसको फेरि स्किल र जो मान्छेसँग स्किल सिप पढाइ छ त्यो मान्छे त्यतापट्टि लाग्दैन, जो मान्छे लफङ्गा छ त्यही अनुसार लाग्छ अनि पछि पश्चाताप गर्छ क्या। त्यस्तो मान्छे चाहिँ बेलामा बुद्धि गरेर राम्रो मान्छेलाई चिन्नुपर्छ, राम्रो ठाउँमा पुर्याउँछ अनि देश पनि राम्रो बनाउँछ र आफूलाई पनि त्यस्तो वर्गको स्थानको मान्छेलाई त्यस्तै काम दिन्छ क्या साथीहरू। त्यस्तो हुन्छ अब होइन भन्दै अब त्यस्तै हो। अहिले जापानमा त्यस्तै हो, कामसाम धन्दा पानी एक्लै, म चाहिँ एक्लै बस्छु क्या, रुममा एक्लै भएको कारणले गर्दा धेरै थोर अलिकति रुममा धेरै भयो भने 10-15 हजार खर्च एक्स्ट्रा लाग्छ र त्यही कारणले पैसा खासै बच्दैन। अब भन्दै यदि तपाईँ जापान आउँदा हुन्छ भने केही प्रश्न छ भने कमेन्ट गर्नुहोला। हस्त, नमस्कार।